नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईंहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
कार्यक्रममा सहभागी सम्पूर्ण आदाङबा आदाङमाहरूमा सेवारो भने, अब विषयवस्तु सबैलाई थाहा छँदैछ। त्यसकारण मैले हिजो हाम्रो छलफलमा केही बाँकी रहेका कुराहरू अथवा मुन्धुम चाहिँ अलिकति अधुरो हो कि भन्ने जुन किसिमको एउटा प्रसङ्ग उठेको थियो, त्यो विषयलाई सम्बोधन गरिदिनु हुन सबैभन्दा पहिले चाहिँ मुन्धुमसाबा चित्रने आदाङबालाई चाहिँ मैले अनुरोध गरेँ। लु।
थुङ्बो इन्ना आयो है।
अब यो नाहेन मुन्धुम त अब फलाक्दाखेरि सबै के अरे नालीबेली आउने हो। अब यहाँ चाहिँ अब छलफलमा राखेर प्रस्तुति पेश गरेर अनि अब अडियन्सहरूले छलफल गर्ने काम हो खास चाहिँ। अब छलफलमा चाहिँ कस्तो भने अब के कुराहरू पुगेनन्, के कुराहरू बाँकी रह्यो, सबै कुराहरू भन्दाखेरि अब टाइमले दिँदैन। त्यसैले मैले छोटो छोटो खालको चाहिँ मुख्य मुख्य के अरे गाँठी गाँठी मात्रै अब भन्दै ल्याएको हुँ। अब हिजो अब कुन कुन कुरोहरू अधुरो रह्यो त अब यो कुरोहरू
यसो गरौँ, चित्र दाइ।
हजुर।
यसो गरौँ न त, यसको पहिलो कुरा कुबोकमा देखिको सुरु गरेर अनि त्यसपछि तपाईँको अन्त्य कसरी हुन्छ त्यो चाहिँ सरसर्ती एकचोटि फेरि बताइदिनुहोस् न छोटकरीमा। अनि त्यसपछि हामी फ्लोर ओपन गरौँ, हाम्रो सहभागीहरूले चाहिँ नि।
हिजोकै जस्तो? हिजोकै जस्तो?
हिजोको जस्तो, तर हिजो तपाईँले मुन्धुम पढ्नु परेन, मुन्धुम वाचन गर्नु परेन। तपाईँको सुरुवात कहाँबाट हुन्छ र कहाँ चाहिँ अन्त्य गरिन्छ भन्ने एउटा छोटो खाका त्यति चाहिँ राखिदिनुहोस् न।
अब सुरुवात नाहेन पोकमा भन्ने खालको चाहिँ अब मैले हिजो भने पोरोमी एम्भामीबाट ल्याइयो साप्मा कुमाङ नाहेन भनेर। अब त्योभन्दा अगाडि नावाचै मुन्धुममा त अब भित्रभित्र मुन्धुमको मुन्धुमभित्र छ होला। त्यो पछि अब त्यो नावाचै मुन्धुमको त अब पछि नावाचै मुन्धुमको के अरे मुन्धुम ल्याउँदाखेरि थाहा हुने कुरा हो। अब मैले खासै सुरुवात चाहिँ अब पोरोमी एम्भामीलाई मोहेना खाएना माङले तिङदिङ नाहेन युक्तु भनेर त्यहाँबाट उठाएको हो, त्यसको सुरुवात चाहिँ। त्यसपछि अब त्यसपछि भित्रभित्र नाहेनको मुन्धुमभित्र थुप्रै अब हिजो माछा बारेमा कसरी तिङदिङ नाहेन भयो, थोक्सा यङलिङ बारेमा, थुक्पो कुबो बारेमा धेरै दुःखले, थुक्पो कुबोहरूले चाहिँ धेरै दुःखले झेलेर बस्छ। अब त्यो के अरे पहिला मानिसमा पहिला तिङदिङ नाहेन लाग्नुभन्दा पहिले चराचुरुङ्गीमा तिङदिङ नाहेन लागेको हो। अब त्यसैले अब प्राकृतिक हिसाब किताबले पनि चराचुरुङ्गीलाई चाहिँ तिङदिङ नाहेन धेरै झेल्छन्। त्यसैले गर्दाखेरि चराचुरुङ्गीले त्यसमा दुःख पाउने त एउटा चमेरो पनि हो। त्यो चाहिँ कुरथी कुमा इपु भन्छ के अरे मुन्धुमी भाषामा। अब कुरथी कुमा इपु यसले चाहिँ खालि फलफुल मात्रै खाने, यो शाकाहारी के अरे चरा भएकोले गर्दाखेरि फुलको उत्पत्ति चाहिँ यो चराहरूबाट भएको हो। अनि अब यो चराहरूलाई असिनाले साह्रै चुटेपछि अनि टाउको चाहिँ उँधो फर्काएर अनि खुट्टाले झुन्डिने काम गर्छ, अनि टाउको चाहिँ लुकाउँछ। अनि यस्तो हो। अनि यो चाहिँ यो चराहरू भनेको चरा मध्येमा योनिबाट जन्मिने चराहरू भनेको यही मात्रै पर्छ होला, अरू त सबै अन्डा पार्छन्। त्यसैले अब मेन्छाम याप्मी यो चाहिँ अब मेन्छाम याप्मी चाहिँ अब नाहेन थेगमा गर्दा, नाहेन हिपमा गर्दाखेरि अब त्यो बाहिर देखाउटीमा एउटा तिङदिङ नाहेन थेगमा गर्दा नौवटा भाटा, अब त्यो नौवटा भाटाको पेगी फाङ्सामको पेगी फाङ्साम पेली फाङ्साममै जोडिन्छ त्यो। अब सिगे गोलेली सिगे त्यहाँ राख्छन्, त्यो चाहिँ सावा युखुङ गेम्बाको जोडिन्छ, त्यस मुन्धुमबाट जोडिन्छ त्यो चाहिँ। अब त्यहाँनिर माङलोक्पा, सिदिङबा अनि येयन्जो, युप्मिबा, यिनीहरू चाहिँ अब अनिवार्य चाहिन्छ नाहेनमा चाहिँ। अब नाहेनमा त्यो किन चाहियो भने माङलोक्पाल्याङ तिङदिङ नाहेन गेयुक्पा लुक्तुसी लक्तुसी, सिदिङबाल्याङ उगुसी लक्तुसी। अनि त्यसले गर्दाखेरि यहाँ त सिदिङबा पो छ है भन्ने, माङलोक्पा छ, यसले त काँडाले घोच्छ भनेर चाहिँ अलिक परपरै पर्नुपर्ने कारणहरू चाहिँ माङलोक्पा, सिदिङबा, अनि अब युप्मिबाले चाहिँ आथुक, येयन्जोलाई आहेक भन्ने चाहिँ हो। यो कुरो चाहिँ नाहेनमा अनिवार्य चाहिने के अरे सामग्रीहरू हुन्। त्यसमा अब भालेले चाहिँ अब तिङदिङ नाहेन गेलोबा चाहिँ आल्ल लाङ्गेले कुलाङ्गेले उगुसिबा, कुमराल चाथो अगुसिबा, हमदाङबा उन्छि मिक्ते अगुसिबा, हमदाङ हमदेखान भालेल धेकेन चाहिँ थो मेफोन्दु। त्यो चाहिँ अब खबरदारी हो। त्यो खास त्यसको उद्देश्य भनेको तिङदिङ नाहेन गेलोबा चाहिँ खबरदारी र धावा बोल्ने हिसाब किताबले त्यो सामग्री तयार गरेको हो। त्यो भाटा जस्तै थिसाङदाङ निसाङदाङ त्यो बोतल त्यहीँ उल्टो पारेर त्यहीँ सिउरिराख्छन् जस्तै। अनि अब भालेको टाउको त्यो त्यहाँ राखेको भालेको टाउको कहिलेसम्म रहन्छ त्यो थाहा हुँदैन। त्यो गिद्ध, त्यो काग तिनीहरूले चिलले लाँदैन। त्यो नाहेन खमा गरेको टाउको त्यहाँ सिउरेपछि त्यो अरू चराचुरुङ्गी, मांसाहारी चराचुरुङ्गीले खानुपर्ने हो, तर खाँदैनन् त्यो। अनि त्यस्तो हो। एउटा अब तल गेटको मुनि के अरे माटो मुनि दबाइन्छ, त्यो चाहिँ फेलाक भन्छ। त्यो पनि के अरे त्यो फेलाक भन्ने चाहिँ लाक युक्मा भनेको चाहिँ तिङदिङ नाहेन गेलोबा चाहिँ लाक युक्नासिबा बा लाक हो खानजेन। बा खानजेन आल्ल मूर्ति जस्तो बनाएर अनि तिनसुर कुदिङै कुदिङ युङमाङ्ग यो लुक्मा खाले चाहिँ आल्ल त्यसले पनि खबरदार यो गेटमा, यो घर परिवारभित्र यो गेट भित्र यो तिङदिङ लाहेन नाहेन गेलोभा ला मेन्सुक्ने प्रवेश हुन नपाओस् भनेर चाहिँ यहाँ चाहिँ त्यो फेलाक त्यो एउटा सत्प्यु पल्प्युल्याङ मेलेप्तु बा खानेन चाहिँ मेलुप्तो नुप्मबो। त्यो चाहिँ एउटा। अब एउटा रद्धो स्रेकबाट हिजो अस्ति मैले सङ्कलन गरेको त्यो चाहिँ अब राति 1 बजी केही नलाइकन उठेर वरिपरि चार फन्का घुम्ने, अनि त्यहाँबाट चाहिँ तिङदिङ नाहेन गेलोभा ला ला पेगिन्ने एयु मेन्दाइन्यो भनेर चाहिँ त्यहाँ धावा बोल्नु पर्यो। त्यो एउटा हो। अनि त्यसपछि चाहिँ अब त्यो कुरो अब त्यो फेलाक र त्यो सकेपछि चाहिँ त्यो सामग्री त्यो त्यहाँ सकेपछि चाहिँ अनि करिब करिब अनि मुन्धुम त्यही अब त्यो मुनि फेलाक दबाउनेमा चाहिँ सामग्रीहरू त्यहाँ अब सत्प्यु पल्प्यु अब के अरे तिङदिङ नाहेन गेलोभा आल्लै आन आइनाङथो आल्लै एन मेम्मा सावारा साम्बा येत्सामु साम्बेल्लै आल्ल मुन्धुम इसी साम्जिक मुन्धुम इसी आल्ल तिङदिङ थेक्तु नाहेन थेक्तु आल्ल साङसाङ उबा खाउ वाबेल्याङ तिङदिङ थेक्तु नाहेन थेक्तु आइनाङथो तिङदिङ मेल्लो मेल्लो ए नाहेन मेल्लो ए हारा मेल्लो ए मिक्सो मेल्लो ए रो भनेर चाहिँ अनि त्यहाँनिर चाहिँ अनि साम्जिक मुन्धुम अनि हुप्मा गर्छन्, साम्जिक हुप्तरो मुन्धुम हुप्तरो ताजै हुप्तरो अखे हुप्तरो ताजै हुप्तरो भनेर त्यहाँ चाहिँ इन्डिङ गरेको मैले सुनेको छु। मेरो आज यति नै हो मेरो बोल्नु। सेवारो।
सेवारो। धन्यवाद चित्रवने मादङ्बालाई। अब विषयवस्तुमा अब हिजो जे जति हाम्रो चाहिँ नि प्रश्नहरू राखियो अथवा जिज्ञासाहरू राखियो, त्यसमा केही थप छन् भने सहभागी सम्पूर्ण आदाङबा आदाङमाले चाहिँ नि हात उठाएर आफ्नो कुरा राखिदिनु होला। यो मेरो मोबाइल भएको हुनाले मैले हात उठाएको देख्दिनँ, देख्न गाह्रो छ मलाई। त्यसो भएर डिजिटल्ली हात उठाइदिनु हो भने राम्रो हुने।
ल। डाइरेक्ट बोल्दा राम्रो होला।
ल, हिमाल सरले हात उठाउनु भएको छ, हिमाल सरको
कृपया। होइन, मैले हिजो पनि कुराहरू त राखेँ। त्यो सबैभन्दा मेन कुरो मलाई चाहिँ ऊ भएको कुरा चाहिँ हामीले दुई तिन किसिमको हामीले तिङदिङ नाहेन भयो र हामीले एउटा किसिमको चम्योकको बारेमा हामीले कुरा गऱ्यौँ। त्यसरी आठवटा नौवटा भाटा राखेर त माङ्लोक राखेर चाहिँ माथि गएर तोङहरू राखेर गरिने भन्ने जुन गरियो, त्यो केसामी नामसामीमा हामीले जोडियो। तर अब त्यो अन्य उहाँले जुन भन्नुभयो तल, मैले दुईवटा मैले देखेको पनि छु, मैले डकुमेन्ट्रीहरू पनि मैले हेरेको छु। त्यो तपाईँ यो फाखोलातिर हो अथवा तमरखोलातिर कतातिर हो, त्यहाँ चाहिँ तपाईँको त्यो के घरको अगाडि त्यहाँ एउटा खाडल खनेर त्यहाँ चाहिँ कुखुराको त्यो ऊ काटेर यसो हालेको गाडेको त्यो पनि मैले देखेको छु। त्यो पनि नाहेन नै भनेर भनेको मैले सुनेको छु। अनि एकातिर त्यस्तो किसिमको के अरे चम्योग गरिरहेको छ, अर्कोतिर अर्को त्यस्तो किसिमको गरिरहेको छ। यो किन हामीसँग हाम्रो यो मिल्दैन? यो चाहिँ हामीले मिलाउनु पर्यो यसलाई। यो चाहिँ के हो त भन्दाखेरि अब हामीले त्यो बुझ्न त बुझिहाल्यौँ, के अरे कसरी नाहेन सुरु भयो, कसरी डाइ चाहिँ सुरु भयो भन्ने कुरा त हामीले संक्षिप्त मुन्धुममा पनि अब के अरे उता तागेरा नेवाको माङदेखि आएर के अरे पोरोक्मी याम्बामिङदेखि नै यो यस्तो किसिमको चलन भयो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। तर यो हामीमा हाम्रो थुमथुममा किन यो अन्तर कुराहरू चाहिँ के अरे फरक परेर आयो? किन हामी हाम्रो नाहेन मुन्धुममा चाहिँ यसरी फरक परेर आयो? अनि यो चम्योकहरू, सबैभन्दा मेन कुरा चम्योकहरू के मैले चाहिँ भन्न खोजेको छु, अहिले पनि मैले भन्न खोजिरहेको छु, यो चम्योकहरू हामीले गर्ने विधि चाहिँ हाम्रो के के हो त? किन गरिन्छ? हामीले मुन्धुम सरसर्ती सुनाएर मात्रै त हामीले भएन।
भोलि पर्सि हाम्रो भोलिको पुस्ताहरूलाई चाहिँ हामीले पुस्तान्तरण गर्नको निम्ति त्यो पुस्ताहरूले चाहिँ यो चम्यो गर्दाखेरि के के गर्नुपर्छ, कस्तो कस्तो किसिमको विधि विधानहरू चाहिँ अपनाउनु पर्छ, यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ के छ भने कतिपय ठाउँमा त्यो नाहेन गरेको जुन भाले हुन्छ, त्यो भाले कतिपयले त्यहाँ खान्छ, कतिपयले त्यो घरको मान्छेले खानु हुँदैन भन्छन्। अनि कतिपयले चाहिँ खाने, त्यो त अब फेदाङमा अनुसारको पनि हुन्छ, फेदाङले खा भनेर खाने, नखा भन्दा नखाने, यस्तो किसिमको कुराहरू पनि मैले बुझेको छु। मेरो घरमा हरेक साल त्यो नाहेन गरिन्छ, तर मलाई खान दिँदैन। मेरो त्यो फेदाङमाले चाहिँ म खान दिँदैन, खानु हुँदैन है, यो चाहिँ घरमा चाहिँ यो तिङदिङ नाहेन भएको, तैँले चाहिँ खानु हुँदैन भनेर त्यसरी भन्छ। यो कुरा पनि एकदम अस्पष्ट छ कि हाम्रो याक्थुङ कल्चर र संस्कारहरूमा। अनि अचम्मै लागिराखेको यो कुराहरू, यस्तो कुराहरू छ। यो कुराहरूमा थोरै प्रकाश पारिदिनुहुन्छ कि हाम्रो चित्र आदाङबाज्यूले भन्ने कुरो मैले यति राखेँ है कुरालाई।
ल, नुगेन, धन्यवाद। यसलाई चित्र दाइले त्यो चबेकको विषयमा म तपाईँलाई के अरे सहयोग गरौँला, म राख्छु त्यो चबेक के के चाहिन्छ भनेर चाहिँ। यो भाले काटेको चाहिँ खाँदैनन्, हाम्रोमा पनि खाँदैनन्। यो यसको चाहिँ कारण के रहेछ, यो विषयमा चाहिँ छोटो जानकारी गराइदिनुहोस् न। त्यसपछि म चबेकको कुरो चाहिँ राखिदिन्छु, अनि फेरि अन्य सहभागीहरूले आफ्नो जिज्ञासा राख्नुहोला।
यो भाले नखानु पर्ने कारणहरू चाहिँ अब त्यो तिङदिङमाङ नाहेनमाङलाई चढाएको भाले हो। तिङदिङमाङ नाहेनमाङलाई चढाएको भाले अनि तिङदिङ नाहेनमाङको नाममा चढाएको भाले भएकोले गर्दाखेरि घरका सुम्बोदाङ हुक्वादाङबारे तिङदिङमाङ नाहेनमाङेन मेबुरु मेदेसुबा खल्लो जोगुले चाहिँ खानेन चाहिँ भरिसक नखाँदाखेरि राम्रो हो, नखाँदै राम्रो हो भन्ने कुरो चाहिँ त्यो के अरे त्यो मुन्धुम र त्यो के अरे तिङदिङ नाहेन माङेन त्यो चाहिँ भरिसक खाँदैनन् मान्छेले। त्यो चाहिँ ना तुम्याङहा मेजो, ना तुम्याङहा खान, ना वे वे बा अल्ल मेनमा केयुङबा केबापा खामदाङ मेजो खान, हिमदाङबा सुम्बु हुक्वादाङबा मेन्जोनेन हो। त्यो चाहिँ तिङदिङ नाहेनलाई जिम्मा दिइहालेको, हस्तान्तरण गरेकोले गर्दाखेरि त्यस्तो भएको हो।
ल, नुगेन। अनि
होइन, कुल आदाङबाज्यू, म एउटा थोरै फेरि मैले अहिले सम्झेँ कि म थोरै एउटा के राखेँ भनेदेखि यो नाहेन गर्दाखेरि हाम्रो एउटै गाउँमा एउटा के अरे फेदाङमाले ल्याएर त्यसरी गरेको थियो। अर्को फेदाङमालाई ल्याएर चाहिँ हामीले गर्दाखेरि त्यसले चाहिँ के गर्थ्यो भने भाले काटेर लगेर माथि धुरीमा यसरी गरेर के अरे फिजाएर त्यसरी राखेको त्यो पनि देखेको छु है मैले। यसले गर्दा यसको विषयमा तपाईँहरूलाई केही जानकारी छ कि किन त्यसो गरियो? एउटै गाउँमा एउटा फेदाङमाले त्यसरी गर्यो, अर्को फेदाङमाले त्यसो गरेको मैले देखेको छु है। मेरो आँखाले देखेको कुरा, मैले सानोमा मैले अनुभव गरेको कुरा मात्रै मैले बताएको है यो कुरा। त्यस्तो चाहिँ भएको छ, किन होला, के भएर होला, त्यो यस्तो चाहिँ देखेको धुरीमा ठ्याक्क लगेर त्यो जुन भाले काटेको छ, काटेकोलाई चाहिँ धुरीमा लगेर यसरी त्यसले राख्छ के।
यो विषयमा हाम्रो के अरे मुन्धुम साबा चित्र वनेमज्यूले भन्नुभन्दा अगाडि म सानो अंश जोड्छु, त्यसपछि उहाँले फेरि त्यसलाई सम्बोधन गर्नुहुनेछ। जस्तै मलाई चाहिँ के लाग्यो भने जस्तो के अरे दुई किसिमको नाहेन चाहिँ मलाई पनि थाहा छ, होइन? उहाँले बाँकी दुई किसिमको भन्नुभयो। त्यसमा चाहिँ नि अब त्यो दुई किसिमको नाहेन भन्दा अलग चाहिँ जुन चाहिँ नि रातिको सुनसान समयमा गर्ने र अर्को जुन चाहिँ के अरे विधि बताउनुभयो, त्यो चाहिँ मलाई के लाग्यो भने व्यवहारिकतामा चाहिँ नि ढालिएको हो कि भन्ने जस्तो पनि लाग्यो। किनभने सबैले के अरे त्यो भाले नै ल्याएर सेनिङकुवा राखेर त्यो नै गर्न नसक्ने अवस्थामा त्यसो गर्ने हो कि अथवा आपद विपदमा त्यो गर्न सकिने हो कि जस्तो पनि लाग्यो। यो विषयमा छोटो जानकारी दिनु होला चित्र वनेम आदाङबा, अनि म यो चबेकहरूको कुरो चाहिँ राखिदिन्छु।
त्यो राति 1 बजी नङ्गै भएर के अरे घर वरिपरि घुमेर तिङदिङ नाहेन थेङ्बा गर्ने चाहिँ त्यो पनि के अरे त्यो चाहिँ भाले साङसाङ थाउवाबा मेन्थेक्तुन मेन्थेके खम्राम मेजोगुबेन चाहिँ त्यो चाहिँ साह्रै अगाडिको मौलिकता चाहिँ होइन। त्यो रन्दो छिरिङले अब भन्नु खोजेको के हो, त्यो पनि हो है भन्थ्यो, अनि मैले भन्या मात्रै हो। तर त्यो राति सेन्दिक लेक्चा मेबोङ्गाङ्गा वरिपरि हिम मेगोबेन चाहिँ आङ्गा खाङ्ग्रिक मेन्नी एवा खानेन चाहिँ त्यो चाहिँ अलिकति हाम्रो कुल आदाङबाले भने जस्तो त्यो व्यवहारिकतामा ढालेको अथवा भाले लाउन इच्छा नभएकोले त्यसो गर्छन् कि भन्ने खालको कुरो हो यो चाहिँ। अनि त्यो धुरीमा सर्लक्कै सिँगै भाले काटेर धुरीमा फिजाइराखे त्यो चाहिँ हाम्रोतिर छैन, हाम्रो माया खोलामा गर्दैनन् त्यो चाहिँ। त्यसले गर्दाखेरि त्यो कुरो चाहिँ मलाई थाहा भएन।
नुगेन। अब सबै सहभागीहरूको निम्ति मैले तपाईंहरूको जिज्ञासालाई चाहिँ नि सम्बोधन गर्ने ढङ्गले नाहेनमा चाहिने चबेकहरू प्रस्तुत गर्न चाहेँ है त। तपाईँहरूले राम्रोसित सुन्नुहोला। यो नाहेनमा चाहिने चाहिँ नि मुत्लामाफा कुलिङथिक पहिलो एक घाना बाँस, बाँस पनि मुत्लामाफा साक्फा होइन, मलबाँस भयो। त्यसपछि येरुप भनेको त्यो के अरे भाटा तिखारेको, त्यो चाहिँ नि अब यहाँ सातवटा भनेको छ, नौवटा भन्नुभयो हाम्रो के अरे मुन्धुम साबा आदाङबाले। त्यसपछि पेहेङ, पेहेङ भनेको त्यो बाँसको छड्के काटेर तोङबा बनाइन्छ नि, हो त्यो पेहेङ चारवटा। अनि सिदिङबाको एउटा हाँगा, युक्मिबा के अरे त्यसको पात, अनि त्यसपछि माङलोक, माङलोक भनेको यहाँले बुझिसक्नुभयो होला, होइन? अनि त्यसपछि हेन्चिङसिङ भनेको छ एउटा, यो हेन्चिङसिङ के हो? अनि त्यसपछि तोङ, चारवटा तोङ, चारवटा ली, चारवटा गुलेली, चारवटा चाहिँ नि धनुषकाँड भए। त्यसपछि मुक्तु घुङ्रिङको के अरे एउटा सर्लक्कै घुङ्रिङ। त्यसपछि साप्सिङको तिनवटा, साप्सिङको चाहिँ तिनवटा मुठा। अनि थिरिलुङ काम्याङलुङ एउटा, त्यहाँ एउटा के अरे ढुङ्गा पनि राखिएको हुन्छ, त्यसलाई थिरिलुङ काम्याङलुङ भनिन्छ, त्यो एउटा। त्यसपछि ययनफा, ययनफा भनेको यो ययन यो माथि लेकतिर मात्रै हुँदो रहेछ, एक किसिमको मालिङ्गोभन्दा अलिकति ठुलो हुँदो रहेछ। त्यो ययनफाको सानो टुक्रा भए पनि त्यहाँ प्रयोग गर्नै पर्छ, अनिवार्य छ भन्छ। अनि त्यसपछि मिक्तिकेको लहरा भयो। मिक्तिकेको लहरालाई चाहिँ नि अब नेपालीमा के भन्छ? यो मिक्तिकेकोलाई चाहिँ मलाई आएन। त्यसपछि मुक्तुको चाहिँ हिती, मुक्तु घुङ्रिङको दुईटा थुङ्गा भएको चाहिँ नि, के अरे हिती, दुईटा थुङ्गा भएको दुईटा हिती बनाउने भयो। अनि त्यसपछि तेत्ला लासो दुईटा, होइन, केराको पात ओछ्याएर, अनि रातो सेतो ध्वजा, यो फजिप्पा माक्चिप्पा, के अरे, फजिप्पा माक्चिप्पा तेरेप भन्छ त्यो। अनि साङदाङथी पङथिक, अर्थात् साङदाङथी जाँडको चाहिँ नि छनुवा एउटा सानो घैँटोमा, अझ हामीले त मट्या भन्छौँ त्यसलाई, होइन? अनि के अरे हाम्बेको टुक्राहरू, अदुवारको टुक्राहरू काटेको, अनि माङइङमा याङ, नाबप्पा याङ पनि भन्छ। त्यो नाबप्पा याङ नभइकन यो माङइङमा याङ चाहिँ फेरि यो छुट्टै त्यो भेटी राख्ने कुरा भयो। अनि तुम्दुमसेरी स्या, अक्षता, अनि तक्सेवा, थिसेवा, के अरे भात र जाँड। अनि त्यसपछि लाङहुक सेन्दी, थिगे कि लाङहुक केयुबा सेन्दी, नङको टुक्रा टुक्रा सानो सानो काटेर हालिन्छ, यहाँहरूलाई त्यो जानकारी छ। थिगे कि कपालको पनि काटेर हालिन्छ। अनि त्यसपछि थाम्बक्ला वधिन एउटा अन्डा राखिन चाहियो एउटा। अनि नेन्दुङ थक्वा केलोङबा इवाधिक, इङवाधिक भनेको यो बास्ने भाले एउटा भयो। त्यसपछि साम्याङवा अम्लेङवा युप्पावा फरेवा, यो के अरे पानी वबो राख्ने कुरा भयो। अनि त्यसपछि फयेत एउटा नाङ्लोमाथि, त्यसपछि साम्याङ, युप्पा, हिलेम, खोइङ, किल्लिङ, हिलेम, फेजा, खोक्पे, काङ, लुङइङसे, तिम्मक, खो, यिनीहरू सबै सामानहरू चाहिँ राखिन्छ। यो चाहिँ यसका सामग्रीहरू भए, चबेकहरू के के चाहिन्छ भन्ने। अब यो किन राखिन्छ रहेछ भन्दाखेरि चाहिँ अब यहाँ मैले हिजो अलिकति हिजो पनि भनेको थिएँ, यो हाम्बेक साङदाङथीदेखि मुनिका चिजहरू बाहेक माथिका चाहिँ जे जति वनस्पतिहरू छन् तिनीहरू चाहिँ यो के अरे हाम्रो मुन्धुममा आउँछ नि यो के भन्छ सावा युक्फुङ्गेम्बा हो। सावा युक्फुङ्गेम्बा चाहिँ यगु जङ्सी पेल बेला उसले चाहिँ नि त्यो ला इहुप माङ के अरे नाम इहुप एक्तुबा बाचा बन्धन गरेर उसले चाहिँ त्यो छोडेको वस्तुहरूबाट नै त्यो नाहेन गर्ने गरिन्छ। त्यसमा चाहिँ नि तपाईँहरूलाई मैले जानकारी गराउँ है। यगु सङ्सी पेगेल बेला अब के के गर्यो उसले, त्यो जुन चाहिँ नि बाचा बन्धन गरेर गयो नि सावा युक्फुङ्गेम्बाले, उसले चाहिँ नि के के भनेछ भनेदेखि सक्मा के अरे साक्फा हाङफा लिङल भनेको छ। अब यो उसले आफ्नो के अरे ऊबाट के अरे खुट्टाको औँलाबाट साक्फा हाङफा लिङल भन्यो होइन, ए हुक थक। त्यसपछि हातको औँलाबाट के अरे ययनफा निङल भन्यो। त्यसपछि नेरेत आफ्नो मुटु चाहिँ थिरिलुङ काम्याङलुङ भएर बसोस् भन्यो होइन। अनि खुट्टाको औँलाबाटै फेरि हेन्छिङसिङ माङलोकसिङ लिङल भन्यो। अनि हुक्चो क्याइयो फेरि हातको अर्को औँलाबाट साम्सेदिङबा मुक्तु मुक्तु उम्रोस् भनेर भन्यो। अनि के अरे नङहरूबाट सिदिङबाको काँडा उम्रियोस् भन्यो होइन। अनि तपाईँको नासा याम्बे, अब त्यो के अरे आफ्नो नासा याम्बे, नक्याम्बे भनेको सायद यो काखीको रौँ हो कि भन्ने मलाई शङ्का छ। अहिले हाम्रो चित्र वनेम दाइले भन्नुहोला। त्यहाँबाट चाहिँ युक्मिबा यान लिङल भन्यो। अनि नासा एक सिक आन्धक एक सिक यो ढाड भनेको होला। साप्सिङबुङमा हमुक्तिम लिङल भन्यो होइन। अनि त्यसपछि नासा सुम्बेत आना सुम्बेत योनु मिक्तिके थाङ्गा इ लिङल यो नसाबाट। त्यसपछि तुतु हाङ याप्ला सुहाङ साहारे यो चाहिँ नि अब उसले यो जे जति उम्रियोस् मेरो शरीरका विभिन्न भागहरूबाट भन्यो, ती चाहिँ पछि मेन्छाम याप्मी हुँदाखेरि चाहिँ ती सबै के अरे वनस्पतिहरू युक्त गरेर नाहेन चाहिँ नि खमा गरून् है भन्ने त्यो बाचा बन्धन गरेर चाहिँ यगु सङ्सी पे सावा गेम्बा युक्फुङ्गेम्बा त्यसो हुनाले नै ती सबै वनस्पतिहरू, ती सामग्रीहरू प्रयोग गरिन्छ भन्ने अर्थमा ती चबेकहरू चाहिँ त्यसरी बनाइँदो रहेछ। ल, मैले यति नै कुरो राखेँ। अब अन्य केही यहाँहरूको जिज्ञासाहरू छन् भने राख्नुहोला
कृपया। अब म राखौँ है।
हस्, हस्, ल।
यो नाहेन रातभरि नै गरिन्छ भन्ने यहाँ कुरा आयो, तर यो नाहेनको फाल्टै अनुष्ठान गरिन्छ कि त्यो एक राते तङसिङ, अब तीन राते तङसिङ सकेपछि नाहेन गरिने चलन यहाँ मेरो घरमा चाहिँ देखेको छु, होइन? अब त्यसमा चाहिने अब अहिले कुल आदाङबाले भन्नुभयो जति सामानहरू अब सबै संयुक्त नभए पनि सकेसम्म संयुक्त गरेर चाहिँ गरिराखिएको छ। अब भालेको टाउको सिउरिने चलन त्यही हो, बोतल घोप्टो पारेर सिउरिने त्यही हो, अन्डा ठुङ्गेर त्यही भालामै त्यो बाँसको लिङ्गोको तिखो उसमै त्यहाँनिर टाँगिराख्ने चलन त्यही छ, होइन? तर यो चाहिँ ऊ हिमाल आदाङबाले भन्नुभएको फेदाङमाले गर्छ भन्दै हुनुहुन्छ। यहाँ त साम्बा येबाहरूले गरिरहेछ। खासमा यो गर्ने चाहिँ साम्बा येबा हो कि फेदाङमै हो? यो अलिकति मलाई अलिकति असमञ्जसमा परे यो बारेमा, होइन? अनि अर्को कुरो, यो नाहेन चाहिँ यहाँ हाम्रोमा प्राय गर्दाखेरि तङसिङ सिद्धेर मात्रै गर्छ है त्यो, तर एकछिन मात्रै गर्छ। अब त्यसको लागि भाले त अब त्यही कुरो आइरहेछ, छिप्पेकै भाले लगाइराखेको छ, होइन? त्यो तङसिङ सकेपछि मात्रै गरेको छ, नाहेनको फाल्टै अनुष्ठान चाहिँ गरिएको छैन, त्यो तङसिङ पछि मात्रै गरेको छ त्यो चाहिँ। अब यो बारेमा चाहिँ अलिकति चित्र आदाङबा र कुल आदाङबाले अलिक प्रष्ट पारिदिनु होला भन्दै सेवारो टक्र्याउँछु।
होइन, मैले देखेको चाहिँ माखिमज्यू, त्यो सिङ फेदाङमा गरेको देखेको छु मैले, अनि येबा र साम्बाले दुइटैले गरेको देखेको छु। सिङ फेदाङमाले पनि गर्छ,
त्यो नाहेन गर्दाखेरि पनि थाल ठटाउँछ है त्यहाँनिर।
ठटाउँछ।
थाल ठटाउँछ त्यहाँनिर पुरै।
होइन, थाल ठटाउँछ, सबै कुरा गर्छ, होइन, तर सिङ
तर फेदाङमाले त थाल ठटाउँदैन नि।
होइन, गरेको देखेको छु मैले। तपाईँको थाल नठटाए पनि तपाईँको त्यो के अरे पैसाले टङ टङ पारेको चाहिँ मैले देखेको छु फेदाङमाहरूले।
त्यो खै के कसो छ है अब, थुमथुम अनुसारको चलन हो, होइन? के कसो गर्छ अब? यो चाहिँ अब मुन्धुम साबा आदाङबाहरूले अब राम्रो जानकारी गराउनु होला।
र येबा साम्बाहरूले त्यो दुइटैले गरेको चाहिँ मैले देखेको हो, किनभने मैले त धेरै हरेक साल गरिराखेको हुनाले गर्दाखेरि मैले थाहा पाएको भने मैले हाम्रोतिरको त्यस्तो छ।
हजुर।
ठाउँ र चाहिँ फरक पर्ला हो, त्यो बेग्लै कुरा हो। तर सिङ फेदाङमा अनि या फेदाङमा अथवा येबा साम्बाले यो गरेको छ है।
हुन्छ आदाङबा, यो हाम्रो मुन्धुम साबाहरूलाई यसलाई बिट मार्नु लगाइहालौँ। लु, चित्र आदाङबा भनिदिनु होला।
होइन, यो अब यस्तो हो, यो थाल ठटाउने बारेमा नाहेन कर्म गर्दाखेरि प्राय साम्बाहरूले गर्ने हो यो चाहिँ। अहिले त येबाले पनि गर्छ, पहिला धेर जसो साम्बाले गर्ने हो नाहेन चाहिँ। नाहेनमा पनि अलिकति सृष्टिको मुन्धुमहरू पर्छ, त्यसले गर्दाखेरि अनि सृष्टि गेसाबेङ्गो साम्बेन नै हो। थाल ठटाउने र नठटाउने बारेमा चाहिँ कसैले ठटाउँछन्, कसैले ठटाउँदैनन्। यो चाहिँ प्राय थुमगत हिसाब किताबको हुन्छ। अब यो बारेमा अलिकति अन्छङ्पो कान्छा भाइलाई सोध्नुपर्छ होला।
उहाँ गइसक्नु भयो जस्तो छ।
उहाँ हुनुहुन्न।
के हुनुहुन्छ हौ?
उहाँ हुनुहुन्न। अब यो मलाई पनि भएसम्म चाहिँ नि वास्तवमा अब सृष्टिको मुन्धुम आउँछ, त्यसकारण साम्बाले गर्ने भन्ने कुरो त प्रष्ट भइ नै हाल्यो। सँगसँगै अर्को कुरा चाहिँ के हो भन्दाखेरि नाहेन लाक्मा चाहिँ यो साम्बाले गर्दैन। नाहेन लाक्मा गर्ने भनेको येबाले नै हो, होइन? त्यसकारण यो गर्ने भनेको साम्बा र येबाले नै हो। अब यो फेदाङमाहरूले गरेको चाहिँ मलाई पनि जानकारी छैन। यो विषयमा यति नै राखौँ। र अब के अरे अन्य सहभागीहरू, हाम्रो खगेन्द्रजी,
म दिउँ?
के अरे
दिउँ, ठोकुम, ठोकुम।
दिदी, यहाँहरूबाट चाहिँ नि।
तरै हौ।
होइन, मैले के अरे, ओ आदाङबा, आदाङमासी सेवारो।
सेवारो।
म अलिकति कन्फ्युज भएको चाहिँ के हो भन्दाखेरि, जस्तै यो नाहेन खमा गर्दाखेरि हाम्रो चित्र आदाङबाज्यूले भन्नुभयो, मुन्धुम साबाज्यूले, सबै चार पाँचवटा जहाँ जहाँबाट चाहिँ नाहेन पोगे त्यो सबै मुन्धुम चाहिँ रातभरि गाउनुपर्छ भनेर भन्नुभयो कि। अनि त्यसले गर्दा अब माथि पोरोङमिबा यम्बामिमाबाट उठेर आयो, अनि तल केसामी नाम्सामीमा टुङ्गियो भनेपछि ल त्यो सबै भन्नलाई रातभरि कटाउनलाई जबरजस्ती चारवटै पाँचवटै मुन्धुम भन्नुपर्ने कि अब समय नहुँदाखेरि लथि र पामाल्याङ नुमै भन्ने मेरो एउटा प्रश्न। अनि त्यस पछाडि त्यो जस्तै हिजो मैले प्रश्न राखेँ, नौवटा बाँस चाहिँ नौवटा तिर होला भनेर भन्दाखेरि चित्र आदाङबाज्यूले, मुन्धुम साबाज्यूले भन्नुभयो, त्यो चाहिँ पेगी फाङसाङहरूको चाहिँ त्यो एउटा सिम्बल हो भन्नुभयो उहाँले, होइन? पेगी फाङसाङको सिम्बल किन राखियो त त्यहाँ? पेगी फाङसाङमा पनि नाहेन, पेगी फाङसाङको मुन्धुममा पनि, आख्यानमा पनि नाहेन छ कि? त्यो चाहिँ फेरि नाहेनमा आएन जस्तो लाग्यो मलाई उनीहरूको उत्पत्तिमा। जस्तै अब केसामी नाम्सामीकोमा नाहेन आयो, उता सावाङगेम्बा युक्पुङगेम्बाको श्रीमतीहरूमा चाहिँ नाहेन आयो, माथि पोरोङमिबा यम्बामिमाकोमा आयो, अनि खाम्बोङ लुङबोङमा आयो, तर पेगी फाङसाङको त त्यहाँ आएन भनेपछि पेगी फाङसाङको त्यो बिम्ब चाहिँ त्यहाँ किन राखियो, प्रतीक किन राखियो त नौवटा भन्ने कुरा हो। त्यसले गर्दा त्यो नौवटा बाँस चाहिँ मेरो तर्क चाहिँ अझै पनि नौवटा तिर नै हो भन्ने हो मेरो आफ्नो, मेरो व्याख्या, मेरो बुझाइ। अनि त्यहाँदेखि गुलेली चाहिँ उसको युक्पुङगेम्बाको भन्नुभयो, होइन? युक्पुङगेम्बाको गुलेली, अनि त्यहाँदेखि यता केसामी नाम्सामीको पनि अलिकति, युक्पुङगेम्बाको पनि अलिकति भन्ने हो भने पोरोङमिबा यम्बामिमाको चाहिँ के छ त त्यहाँ प्रतीक, त्यो बिम्बको रूपमा के राखिएको छ त त्यहाँनिर? खाम्बोङ लुङबोङको बिम्ब के राखिएको छ त? सबैको हो भने सबैको चाहिँ त्यो जहाँ जहाँबाट चाहिँ नाहेन पोगे, त्यो सबै आख्यानको, त्यो सबै कथाको, सबै कालको, सबै समयको चाहिँ बिम्ब त्यहाँ हुनुपर्छ त्यो चबेकमा भन्ने मेरो भनाइ हो। त्यसले सबैलाई प्रतिबिम्बित गर्नुपर्छ भन्ने कुल आदाङबाज्यूलाई पनि मैले यो यसमा अलिकति गहिरो यसमा चाहिँ अध्ययन होस् भन्ने मेरो चाहिँ अनुरोध, होइन? अनि त्यहाँदेखि मैले हिजो भनेको एउटा कुरो चाहिँ आथ्रे पाङ्फेमा चाहिँ खाम्बोङ लुङबोङको निकैवटा मुन्धुममा चाहिँ खाम्बोङ लुङबोङ चाहिँ त्यहाँ थिए भनेर चाहिँ पुग्यो, तर आथ्रे पाङ्फे म धेरै डुले घुमेँ, त्यहाँनिर खाम्बोङ लुङबोङको कुनै पनि अस्तित्व त्यहाँ चाहिँ उनीहरूको उत्पत्ति भएको अथवा अन्त्य भएको कुनै त्यस्तो खालको त्यहाँनिर सङ्केत पाइएन भनिसके पछाडि यसको चाहिँ खोज अलिकति हुनुपर्छ कि भन्ने। अब मुन्धुमले त बतायो, तर त्यहाँनिर त्यस्तो खालको सङ्केत कुनै पनि पाइएन भनिसके पछाडि त्यो के होला भन्ने एउटा मलाई यहाँ मेरो दिमागमा घुमिराखेको कुरा हो। मैले अहिले यति नै भनेँ, यसमाथि अलिकति गहिरो चाहिँ व्याख्या होस् भन्ने चाहेँ मैले। धन्यवाद।
चित्र अवने मादाङबा, यो पहिलो प्रश्नको चाहिँ तपाईँले सम्बोधन गर्नुहुन्छ कि?
पेगी फाङसाङको चाहिँ उहाँले।
अब के अरे यस्तो हो, पेगी फाङसामको त अब त्यही सोदोङले मुहाङले मुन्धुम दिएर, पेगी फाङसामले मुन्धुम दिएर नै त्यो मुन्धुम अनुसार नाहेन खमा गरिएको हो। त्यसले गर्दाखेरि त्यो प्रतीक राख्या हो। अनि अब के अरे पेगी फाङसामको चाहिँ किनभने अब तोङसिङ जाँदैन उनीहरूको चाहिँ अरूमा पनि, त्यसले गर्दाखेरि अब त्यो प्रतीकहरू, अब त्यो नौवटा प्रतीकहरू पेगी फाङसामको मुन्धुमले कभर गरेकोले गर्दाखेरि त्यो राखेको हुनुपर्छ भन्ने चाहिँ मेरो। अनि अब गोलेली त बुझाइ हो। अनि गोलेली त अब के अरे सावा युक्पुङगेम्बाको पहिलो, अनि पछि केसामी नाम्सामी आप्मा मुन्धुम भन्छ। केसामी नाम्सामी आप्मा मुन्धुम चाहिँ तपाईँको त्यो केसामी नाम्सामी आप्मा मुन्धुम भनेको चाहिँ पुरुषको तिङदिङ नाहेन बारेमा आउँछ। पहिला महिलाको तिङदिङ नाहेन बारेमा, सावा युक्फुङ गेम्बाको बुढीहरू जम्मा चारजना, उनीहरूको मुन्धुम आउँछ, तिङगुली सिम्बोममा साको चाहिँ। अनि लाइफे यम्फामी साको चाहिँ केसामी र नामसामी आप्मा मुन्धुममा आउँछ। अनि अब रातभरि गाउँदाखेरि तपाईँको सावा युक्फुङ गेम्बाको टोटली मुन्धुम ल्याउनुपर्छ, वाचन गर्नुपर्छ। अनि अब त्यो मुजिना ख्यङनाले पनि त्यो के अरे माथि हामलावा नेतुल्ले काखान सावा युक्फुङ गेम्बा यगु चौङसिबेल हामलावा नेतुल्ले अल खेथे खेथे यो माङलोकपा लिङ्स, येन्जो लिङ्स, सिदिङपा लिङ्स र हामलावा मेत्तु, त्यो ल्याउनै पर्छ। अनि त्यहाँदेखि अब थोसुलुङ फ्यालुङमाको टोटली मुन्धुम ल्याउनु पर्छ। अनि त्यहाँदेखि के अरे केसामी आप्मा मुन्धुमको के अरे धारावाहिक मुन्धुम ल्याउनु पर्छ। अनि जति जे जे त्यहाँ घटना घट्यो त्यो सबै ल्याउनु पर्छ। अनि पछि छाला चाहिँ छाला कहाँ कहाँ लगेर कहाँ कहाँ घुमायो त्यो कुरो पनि ल्याउनु पर्छ, त्यहाँ उल्लेख गर्नुपर्छ मुन्धुममा। त्यसले गर्दाखेरि मुन्धुम लामो छ। त्यही भएर अनि रातभरि मुन्धुम थाम्छ। अब त्यहाँ चाहिँ मुन्धुम बुझ्ने तुम्याङहरू थियो भने, तुम्याङहरू भयो भने तिनीहरूले पक्रिन्छन्, यो कुरो श्रेली गएन, यो कुरो यो मुन्धुम पुगेन भनेर भन्ने तुम्याङ चाहिँ बस्यो भने त्यो साम्बाले एकदम टोटली एकदम श्रेली के अरे एकदम नछुटिकन लान्छ त्यसले
मुन्धुम। मैले चित्र सरलाई रोकेँ, मैले त्यता लगेको होइन, मैले भन्नु खोजेको हो त्यो प्रतीकको रूपमा जुन चबेकहरू राखियो नि, प्रतीकको रूपमा चबेकहरू राखिँदाखेरि केसामी र नामसामी अनि त्यहाँदेखि युक्पुङ गेम्बाको भनेर भनियो। अनि त्यहाँदेखि माथि चाहिँ तपाईँको पोरोमिबा यम्बामिमाको चाहिँ देखिएन त्यहाँ त्यो चबेकहरू। अनि त्यहाँदेखि यता खाम्बोङ लुङबोङको पनि देखिएन। अनि त्यो बाँसलाई चाहिँ उता फेरि पेगी फाङसाङको चाहिँ प्रतीक भनियो भन्दाखेरि त्यति सान्दर्भिक नहोला कि भन्ने एउटा चाहिँ एकाडेमिक रूपमा व्याख्या गर्दाखेरि त्यसलाई चाहिँ कतापट्टि व्याख्या गर्दा अलिकति सान्दर्भिक हुन्छ भन्ने कुरा मात्रै हो।
यस्तो हो, पोरोमी यम्भामी र यम्भेम माङको चबेक प्रतीक र त्यो के अरे खाम्बोङबा लुम्बोङबा माङहरूको उनीहरूको जुन तिङदिङ नाहेन छेलो हान्यो, तिङदिङ नाहेन भयो, त्यो कुरो चाहिँ यता हुँदैन हाम्रो चाहिँ। किनभने तिनीहरू भनेको अब के अरे साम्मा कुमाङपट्टि जान्छ, त्यसले गर्दाखेरि आउँदैन। यता हामी जुन मनुष्यको मेन्छाम याप्मी पोकमाङ एप्मा तिङदिङ नाहेन मेजोगेल्ले, तिङदिङ नाहेन म्युक्सिङेल्ले, त्यो दिएको चबेक मात्रै देखा पर्छ भन्ने।
होइन, अनि अनुष्ठान गाउँदाखेरि, नाहेनको अनुष्ठान गाउँदा त त्यो खाम्बोङ लुङबोङको पनि पोरोमिबा यम्बामिमाको पनि गाइन्छ होला नि त।
त्यो त मुन्धुममा चाहिँ आउँछ, मुन्धुममा चाहिँ
आउँछ भनेपछि त प्रतीक त त्यहाँ हुनु पर्यो, हुनुपर्ने हो।
प्रतीक आउँदैन। अब
यो सम्बन्धमा चाहिँ चित्र दाइ, मैले अलिकति सम्बोधन गरेँ है। यो सम्बन्धमा के हो भने खगेनजीले जुन सोचाइबाट प्रश्न राख्नु भएको छ नि, यो वास्तवमा के हो भने नाहेन खमा भनेको तपाईँको के अरे कसैको प्रतीकको रूपमा खमा गर्ने होइन, एउटा यो अनुष्ठान हो, होइन? जस्तो तपाईँको नाहेन खमा गर्नु पर्यो, खगेन्द्र यक्छोको नाहेन खमा गर्नु पर्यो भने चाहिँ नि किन गर्नु पर्यो भन्दाखेरि नाहेन चाहिँ यसरी यसरी उठेर आयो, फल्ना फल्ना ठाउँमा यो चाहिँ नि नाहेनको यस्तो यस्तो दुष्प्रभाव रह्यो। त्यो कुरो चाहिँ नि खगेन्द्र यक्छोको परिवारमा उसको जीवनमा नघटोस् है भन्ने उद्देश्य चाहिँ त्यो हो, होइन? अब त्यसमा प्रयोग भएका चिज वस्तुहरू प्रतीकको रूपमा चाहिँ नि हेर्दाखेरि के देखियो भन्दाखेरि नौवटा जुन चाहिँ नि घोचा राखिन्छ नि चुच्चो पारेर, तिखारेर,
भाटा, भाटा।
भाटा। त्यो चाहिँ पेली फाङसामहरूको प्रतीकको रूपमा राखियो भन्ने कुरा चाहिँ सान्दर्भिक छ। किन भन्नुहुन्छ भने पेली फाङसामहरू भनेका चाहिँ नि के अरे तुत्तु तुम्याङ यालासुवाङको चाहिँ नि संरक्षकहरू हुन्। संरक्षक कुन अर्थमा भन्दाखेरि उनीहरूको चाहिँ नि उनीहरूमा परि आउने बाधा व्यवधानहरू चाहिँ हटाउने, एउटा ऊ चाहिँ नि प्रतिनिधि पात्र हो। त्यसकारण पेगी फाङसामको प्रतीकको रूपमा त्यसलाई भन्न सकिन्छ। र अर्को चाहिँ नि तपाईँले के अरे त्यो अघि याकुलेली र तीरको कुरा छ नि, यो चाहिँ नि हात हतियारहरूमा याक्थुङ सभ्यतामा मुन्धुममा आउने पहिलो हतियारको रूपमा देखिन्छ सिकार खेल्दा, होइन? र त्यो चाहिँ नि पहिलो सिकारी भनेको सावा गेम्बा युक्थुङ गेम्बा हो। उसको त्यो हुनाले त्यो प्रतीकको रूपमा त्यहाँ प्रयोग भएको हुन सक्छ। तर केसामी नामसामीको चाहिँ नि के अरे प्रतीक त्यहाँ प्रयोग भएको होइन, यो चाहिँ स्पष्ट हुनुहोस् है। यो हिसाबले चाहिँ नि यो अनुष्ठान गरिन्छ, तपाईँलाई प्रष्ट भयो होला।
पुरानो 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 हाम्रो हतियार हो भन्ने
प्रतीक त त्यहाँ हाम्रो खगेन्द्र एक्सो सरको चाहिँ चाहिने हो मैनाम
हो। त्यो चाहिँ त्यसो हो होइन। तपाईँको यहाँ खाम्बोङबा लुम्बोङबा पोरोमी याम्बामीको के अरे प्रतीक यहाँ प्रयोग हुँदैन, उनीहरूको प्रसङ्ग मात्रै आउँछ। पोरोमी याम्बामी माथि चाहिँ नि साम्मा कुमाङहरूको नाहेन गर्यो होइन, नाहेनले गर्दाखेरि ऊ यगुजङ्सी जानु पर्यो भन्ने प्रसङ्ग भयो। अनि खाम्बोङबा लुम्बोङबाको प्रसङ्ग चाहिँ कहाँ भन्दाखेरि पोरोमी याम्बामीले चाहिँ नि पलुङ ल्याप्तुबा त्यो छेलो हानेको जुन चाहिँ मुन्धुममा आउँछ हो, त्यो पलुङ चाहिँ पोरोमी याम्बामीसँग थिएन र उसले गएर नालीगुजेन नेत्वाङ एरुवातङ उसले चाहिँ नि किनेर ल्याए। त्यो कहाँबाट भन्दाखेरि खाम्बोङबा लुम्बोङबाहरूकोबाट। खाम्बोङ लुम्बोङहरू चाहिँ उनीहरू रमाइलो गर्दा छेलो हान्थे भन्ने प्रसङ्ग मात्रै हो र यसमा उनीहरूको कुनै भूमिका छैन।
यसरी बुझ्दा हुने रहेछ।
अर्को
जति पनि
अर्को कुरा आथ्रेको कुरा गर्नुभयो नि, अब आथ्रेको कुरा चाहिँ अब यो के अरे थुमथुम अनुसार मुन्धुममा प्रसङ्ग फरक आउन सक्छ, मुन्धुम बेग्लै चाहिँ हुँदै होइन, यो कुरामा हामी स्पष्ट हौँ। प्रसङ्ग फरक आउन सक्छ, त्यो प्रसङ्गमा आथ्रेको र चाहिँ नि यता यो के अरे इवा होडाको प्रसङ्ग सायद हाम्रो चित्र ओनेमज्यूले त्यो जोड्नुभयो होइन। अब के अरे फावखले मुन्धुममा हाम्रो यभलुङ फावामा कोले गर्ने मुन्धुममा चाहिँ तपाईँको यो इवा होडा आथ्रेहरूको प्रसङ्ग आउँदैन, त्यो चाहिँ थुम अनुसार प्रसङ्गहरू त्यसरी आएका होलान् भन्ने चाहिँ मलाई लाग्छ त्यो विषयमा।
सकियो सर?
सकियो।
हामीले यो मुन्धुम चाहिँ यसरी बुझ्दा हुने रहेछ खगेन्द्र सर। यो जुन चाहिँ पोरोकमी अम्बामीमाङ सोदुङेल लेप्मुहाङ तागेरा निङवा फुमाङहरू अनि त्यहाँदेखि मुनि मुनि यो पेगी फाङसाम अनि सावाये थाङ यो सुसुवेङ लालावेङ यो अनि सावायुकुङ एम्बा मुजिकना खियोङा यिनीहरू चाहिँ जुन वाचन गर्दै आउँछ येबा साम्बा फेदाङमाहरूले, यो चाहिँ एउटा मन्त्र भनेर चाहिँ बुझ्दा हुने रहेछ है। किनकि प्रतीकको रूपमा त हाम्रो मैनामा राखिएको हुन्छ नि त।
मन्त्र होइन, त्यो चाहिँ नि
मन्त्र होइन,
कथा हो, घटनाक्रम हो। त्यो चाहिँ सृष्टिको समयदेखि पोरोमी याम्बाको समयदेखि आएर तपाईँको के अरे मान्छामी यामी हुँदाखेरि केसामी यामसामी केसामी नामसामीसम्मको प्रसङ्ग चाहिँ नि त्यो चाहिँ बेली विस्तार हो क्या, के के हुँदै आयो, कहाँ कहाँ नायनको चाहिँ नि घटना घट्यो भन्ने कुराहरू त्यो बेली विस्तार हो, त्यो मन्त्र होइन।
आख्यान।
त्यो चाहिँ
कथा त हो कि, तर यहाँ सुन्नुहोस् है, येबा साम्बा फेदाङमाले अब सबैलाई बिन्ती गरिसकेपछि उहाँहरूले अनुष्ठान सुरु गर्ने बेलामा एकछिन के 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 उहाँहरूले प्रार्थना गर्नुहुन्छ। अनि लु है आदाङबा आदाङमा सेतो तुम्याङसे मैले चाहिँ मेरो अनुष्ठान सुरु गरेँ भन्छ नि। अनि उहाँहरूले अनुष्ठान सुरु गरेपछि यो जति पनि अहिले नाम आयो पोरोकमी यम्बामीमाङ होइन, अनि यो तागेरा निवा फुमाङको उहाँहरूले जप्दै पुरै फलाक्दै आउनुहुन्छ। अनि सबै त्यो मुन्धुममा आउने जति पनि मुन्धुममा आउने त्यो सिम्बल नामहरू छ, सुसुवेङ लालावेङहरू यिनीहरू मुजिङा खेउनाहरू सबैको नाम आउँदै जान्छ, उहाँहरूले त्यो जम्मै फलाक्दै जान्छ। त्यसैभित्र चाहिँ उहाँहरूको चाहिँ त्यो अलौकिक शक्तिहरू चाहिँ त्यहीँभित्र घुमेको हुन्छ कि कसो हो आदाङबा?
यसो त्यो चाहिँ नि के हो भन्दाखेरि पहिलो कुरा सबैभन्दा पहिले चबेक तयार हुन्छ यो अनुष्ठानको के अरे विधि हुन्छ नि, सिस्टम, चबेक तयार हुन्छ। चबेक तयार भइसकेपछि चाहिँ अनि त्यसपछि सिजो इङमेसा जो बिजुवालाई चाहिँ नि काम अह्राइएको हुन्छ, उसले चाहिँ फोङस्युङ गर्नुपर्छ। अब ऊ चाहिँ त्यो अनुष्ठानको लागि तयार हुनुपर्छ, होइन? त्यसको पनि विधि छ, उसलाई के के चाहिन्छ, के अरे तपाईँको एक बोतल रक्सी चाहिन्छ कि एक बोतल जाँड चाहिन्छ कि के अरे के के चाहिन्छ भन्ने सबै छ। अनि त्यसपछि ऊ फोङस्युङ गर्छ, ऊ चाहिँ अब त्यो अनुष्ठानको लागि म तयार भएँ है भन्छ, होइन? अनि तयार भएपछि अनि त्यसपछि चाहिँ उसले के गर्छ भन्दाखेरि सिरे फोक्सी, सिरे भनेको सबै चाहिँ नि।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।
Iyu mamange sewaro, kuksogen chibakang sewaro. Iyu mamange sewaro, kuksogen chibakang sewaro. Lasemi seleng sewaro, nuhangwa mui natigero. Lasemi seleng sewaro, nuhangwa mui natigero. Nuhangwa mui natigero. Porokmi yombhami khenero, thumsangu sokma abire o. Porokmi yombhami khenero, thumsangu sokma abire o. Sese mani sammang khenero, nusikum ningwa abire